साथीहरू, हामी कोशी पुलमा आइपुगेका छौँ। मदन भण्डारी राजमार्ग। त्यहाँ धर्तिको पहिलो तीर्थस्थल बराह क्षेत्र धाममा जान्छौँ हामीहरू। अब यस्तो रहेको छ बराह क्षेत्र धाम। यतापट्टि चाहिँ कोशी पुल हो यो।
हिँड्दा अलिक
यता जाउँ, कोशी पुल यस्तो रहेछ। कोशी पुलबाट हेर्ने यस्तो छ बराह क्षेत्र।
नेपालको सबैभन्दा ठुलो सप्तकोशी नदी, नेपालको सबैभन्दा ठुलो सप्तकोशी नदी हो यो।
हजुर सर, नेपालको सबभन्दा ठुलो सप्तकोशी नदी यो।
यो नयाँ पुल भनिन्छ यसलाई, कोशीको नयाँ पुल।
नयाँ पुल पनि भनिन्छ सर, यसलाई नयाँ पुल भनिन्छ सर, नयाँ पुल भनिन्छ।
हजुर,
सप्तकोशी नेपालको सबभन्दा ठुलो 7वटा कोशी मिलेर बनेको सप्तकोशी। यस्तो रहेको छ दृश्य सात रहनु होला। यहाँबाट 50 किलोमिटर
यहाँबाट 50 किलोमिटरसम्म तल चाहिँ पहिला कोशी सम्झौता गरेर बेचिएको ठाउँ होइन।
ए हजुर सर,
त्यहाँसम्म चाहिँ काहीँ केही गर्न पाइँदैन।
ए
यहाँबाट यता भएपछि अब बराह क्षेत्र यता पऱ्यो, त्योभन्दा उता गएपछि अरू कोशीहरू बेचिन्छ।
हजुर सर, हजुर सर,
अहिले अब हामी त्यहीँ जाँदैछौँ।
जाँदैछौँ सर, ल जाऊँ सर बराह क्षेत्र।
त्यहाँ चाहिँ यसो एक दुईवटा फोटो खिचाउँछ।
धर्तिको पहिलो तीर्थस्थल बराह क्षेत्र प्रवेशद्वार 4 किलोमिटर छ। हामी ट्याक्सीसँग जान्छौँ। साथीहरू, फाइनली हामी बराह धाममा क्षेत्रमा चाहिँ बराह धाम क्षेत्रमा आइपुग्यो। यस्तो परिदृश्य छ। अब त्यहाँ हामी प्रवेश गर्छौँ। हेर्नुहोस्, यस्तो रहेको छ परिदृश्यहरू। फाइनली हामी बराह धाम आइपुग्यौँ। जय धरणी जय बराह लेखेको छ। यस्तो छ, यसरी जान्छौँ। यसरी नै देखिन्छ धर्तिको पहिलो तिर्थ कार्तिक पूर्णिमा मेला पनि लाग्दो रहेछ यहाँ। यसरी बराह धाम बराह क्षेत्र आइपुग्यो। बराह तीर्थधाम धर्तिको पहिलो तीर्थ।
लामो दिउँ विकासको निमित्त 665 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँहरू र उहाँहरूको परिवारसँग बराह भगवानले कल्याण गर्नुहुनेछ।
ए त्यो मेन चाहिँ त्यो छ।
साथै उहाँहरूका सम्पूर्ण सपना तिथिहरूको भगवान बराहले उद्धार गर्नुहुनेछ। जय धरणी जय वराह, जय धरणी जय वराह। गुप्त बराह क्षेत्रमा पनि हजुरहरूले गएर हेर्नुहोला। गुप्त बराह क्षेत्रमा जहाँ गुप्त बराह भगवानले निवास गर्नुभएको स्थान। श्रद्धालु भक्तजनहरूलाई यहाँहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। साथै बराह क्षेत्र धामलाई फर्किँदै हुनुहुन्छ भने बराह क्षेत्र धाम अन्तर्गत बराह क्षेत्र धामको अमूल्य निधि बराह भगवानको क्षेत्रलाई हजुरले सिँढी कसरी बनेको रहेछ चौरङ्गाकार भिरमा त्यत्रा सिँढीहरू, ती हेर्दाखेरि पनि एकदमै डर जस्तो लाग्ने सिँढीहरू, ती सिँढीहरूको पनि हजुरहरूले मनन गर्नुहोला, हेर्नुहोला, मनोरञ्जन लिनुहोला।
हजुर, पानी जहाज पनि आइरहेको छ। पानी जहाज चरा। नीलकण्ठ, नीलकण्ठ भगवान। ए हेर्नु, नीलकण्ठ भगवान यहाँ हुनुहुन्छ। चिर निन्द्रामा सुतिरहनु भएको छ। यस्तो रहेको छ बराह क्षेत्रमा। हेर्नुहोस्, यस्तो यस्तो रहेको छ। यस्तो पहाडै पहाडको बिचमा मन्दिरको छ, माथि त्यहाँ रहेको छ। पानीको पानी जहाजहरू पनि छ।
यताबाट हेर्दा यस्तो देखिन्छ। कोशी को कोशी हेर्नु ल, को कोशी आउँछ यतापट्टि, यतापट्टि पानी बग्छ, उताबाट कोशी आएको सप्तकोशी यस्तो छ। यसो यता यस्तो देखिन्छ।
दामी सेल्फी हान्नुपर्छ नि सर।
साथीहरू, हामी धरतीकै पहिलो तीर्थको रूपमा रहेको धरतीकै पहिलो धाममा आएका छौँ। यसलाई बराह क्षेत्र धाम भनेर भनिन्छ। यहाँ विभिन्न बराहहरू हुनुहुन्छ, सूर्य बराह, गुप्त बराह लगायत धेरै बराहहरू हुनुहुन्छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडेर सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ। जय श्री गुरु बराह।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु भई साथ सपोर्ट गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
साथीहरू, यस पवित्र कोशी अथवा कौशिकी नदी र कोका कोशी नदीको सङ्गम स्थलमा रहेका धेरै तीर्थहरू रहेका छन्, जस्तै गुरु बराह, सूर्य बराह, कोका बराह, इन्द्र बराह, बद्री मुक्तेश्वर र गणेश र लक्ष्मीको मन्दिर पनि रहेका छन्।
यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद। यहाँसँग आत्मतर्फ छौँ। हेर्नुहोस्, यस्तो छ, यस्तो रहेको छ बराह क्षेत्र। साथीहरू, हामी सुनसरी जिल्लाको बराह क्षेत्र आइपुगेका छौँ। यहाँ धरतीको प्राचीन धाम, प्राचीन अलौकिक मठ अरे यहाँ जान्छौँ। अब यहाँ भित्रबाट सर जान्छौँ, साथ दिनुहोला। धरतीको पहिलो तिर्थ स्थल बराह क्षेत्र, बराह क्षेत्र प्रवेशद्वार यस्तो रहेको छ। यताबाट यता जान्छौँ होइन हामी, यता छौँ। नमस्कार साथीहरू, यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्।
यहाँहरूको दिन शुभ रहोस्। बराह क्षेत्र सुनसरी नेपाल।
यहाँहरूको दिन शुभ रहोस्। बराह क्षेत्र, बराह धाम, सुनसरी, नेपाल।
आइदिनुभएकोमा धेरै धेरै धन्यवाद।